नमस्ते, नमस्कार साथीहरू, आज हामी यस भिडियो शिक्षा नियमावली 2059 यस भिडियोमा छलफल गर्नेछौँ। कृपया भिडियो अन्त्यसम्म हेर्नुहोला है। अनि तपाईहरू अगर अध्यापन अनुमति पत्र निमावि तहको तयारी गर्दै हुनुहुन्छ भने, शिक्षक सेवाको तयारी पनि गर्दै हुनुहुन्छ भने यो भिडियो तपाईहरूको लागि एकदमै उपयोगी हुनेछ। हामीले यो 20 नम्बरसम्मको प्रश्न छलफल गरिसकेको छौँ। आज हामी 21 नम्बरको प्रश्न जम्मा यस भिडियोमा जम्मा 20 वटा प्रश्न हामी छलफल गर्नेछौँ है। 20 वटा प्रश्न हामी छलफल गर्नेछौँ। 21 नम्बरको प्रश्नमा के भनेको छ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छान्ने प्रयोजनका लागि कसको संयोजकत्वमा व्यवस्थापन समितिका पदाधिकारी छनौट समिति गठन हुनेछ भनेको छ। त विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र सदस्यहरू छान्ने प्रयोजनका लागि कसको संयोजकत्वमा व्यवस्थापन समितिका पदाधिकारी छनौट समिति गठन हुनेछ भनेको छ। विद्यालय प्रधानाध्यापक हो कि, गाउँ विकास समितिको अध्यक्ष हो कि, विद्यालय निरीक्षक हो कि, गाउँका गण्यमान्य व्यक्तिहरूमध्येबाट हो? ल त भन्नु त 21 नम्बरको प्रश्न, यसको राइट एन्सर भन्नु त। यसको राइट एन्सर भनेको विद्यालय निरीक्षकबाट है, विद्यालय निरीक्षकबाट, विद्यालय निरीक्षकबाट। Option number C is correct answer. 22 नम्बरको प्रश्न रहेको छ, विद्यालयमा शिक्षक पद रिक्त भएमा विद्यालय व्यवस्थापन समितिको कति दिनभित्र सोको जानकारी जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्ने हुन्छ, पठाउनु पर्दछ? ल त भन्नु त, 15 दिनभित्र हो कि, 7 दिनभित्र हो कि, 21 दिनभित्र हो कि, 30 दिनभित्र हो? ल त भन्नु त, विद्यालयमा शिक्षक पद रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले कति दिनभित्र सोको जानकारी जिल्ला शिक्षा कार्यालयमा पठाउनु पर्दछ? यसको राइट एन्सर ABCD, कुन राइट एन्सर हुन्छ? 22 नम्बरको प्रश्न, यो 15 दिनभित्र है, 15 दिनभित्र। Option number A is correct answer, 15 दिनभित्र पठाउनु पर्ने हुन्छ है। र प्रश्न नम्बर 23 मा भनेको छ, प्राथमिक तहको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? प्राथमिक तहको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? प्रधानाध्यापकले तोकेको व्यक्ति हो कि, अभिभावकहरूले आफूहरू मध्येबाट छानी पठाएको व्यक्ति हो कि, गाउँ शिक्षा समितिले तोकेको व्यक्ति हो कि, गाउँ विकास समितिको अध्यक्ष हो? ल त 23 नम्बरको प्रश्न भन्नु त, प्राथमिक तहको विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? यो भनेको यो अभिभावकहरूले आफूहरू मध्येबाट छानी पठाएको व्यक्ति है। प्राथमिक तहका विद्यालय व्यवस्थापन समितिको अध्यक्ष को हुन्छ? अभिभावकहरूले आफूहरू मध्येबाट छानी पठाएको व्यक्ति है। 24 नम्बरको प्रश्न रहेको छ, सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति तलका मध्ये कस्तो सम्पत्ति हो? सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति तलका मध्ये कस्तो सम्पत्ति हो? गाउँ विकास समितिको सम्पत्ति हो कि, विद्यालयको निजी सम्पत्ति हो कि, सार्वजनिक सम्पत्ति हो कि, गाउँ शिक्षा समितिको सम्पत्ति हो? सामुदायिक विद्यालयको हक भोगमा रहेको सम्पत्ति तलका मध्ये कस्तो सम्पत्ति हो? यसको राइट एन्सर भन्नु त। गाउँ विकास समितिको सम्पत्ति, विद्यालयको निजी सम्पत्ति, सार्वजनिक सम्पत्ति र गाउँ शिक्षा समितिको सम्पत्ति। सार्वजनिक सम्पत्ति है, सार्वजनिक सम्पत्ति। 25 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 मा व्यवस्था भए अनुसार विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकहरूको नियुक्ति कसले गर्दछ? शिक्षा नियमावली 2059 मा व्यवस्था भए अनुसार विद्यालयको स्रोतबाट तलब भत्ता बेहोरिने गरी शिक्षकहरूको नियुक्ति कसले गर्दछ भनेको छ। प्रधानाध्यापक, विद्यालय निरीक्षक, गाउँ शिक्षा समिति, विद्यालय व्यवस्थापन समिति।
25 नम्बरको राइट एन्सर भन्नु त। यो शिक्षा नियमावली 2059 मा व्यवस्था भए अनुसारको विद्यालय स्रोतबाट तलब भत्ता बेहोरिने शिक्षकहरूको नियुक्ति कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले है, विद्यालय व्यवस्थापन समितिले। Option number D is correct answer है, Option number D is correct answer, विद्यालय व्यवस्थापन समितिले बेहोर्दछ। 26 नम्बरको प्रश्न रहेको छ, विद्यालयको स्रोतबाट बेहोरिने गरी आफैले नियुक्ति वा बढुवा गरेका शिक्षकका लागि तोकिए अनुसारको पारिश्रमिक तथा सुविधाको व्यवस्था कसले गर्दछ? जिल्ला शिक्षा कार्यालयकोले हो कि विद्यालय व्यवस्थापन समितिले हो कि विद्यालय प्रधानाध्यापकले हो कि गाउँ विकास समितिले हो? 26 नम्बरको प्रश्न रहेको छ, विद्यालयको स्रोतबाट बेहोरिने गरी आफैले नियुक्ति वा बढुवा गरेका शिक्षकका लागि तोकिए अनुसारको पारिश्रमिक तथा सुविधाको व्यवस्थापन कसले गर्दछ भनेको छ। कसले गर्दछ? 26 नम्बरको यो कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले नै गर्दछ है, विद्यालय व्यवस्थापन समितिले नै गर्दछ। ल, option number B is correct answer. 27 नम्बरको प्रश्न रहेको छ, शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम तलका मध्ये कसले गर्दछ? विद्यालय निरीक्षक, स्रोत व्यक्ति, प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति। अथवा भन्नु त शिक्षकलाई तालिमका लागि छनौट गर्ने काम तलका मध्ये कसले गर्दछ? छनौट गर्ने काम है, छनौट गर्ने काम कसले गर्दछ? विद्यालय व्यवस्थापन समितिले नै गर्दछ है, विद्यालय व्यवस्थापन समितिले। छनौट भनेपछि कसले गर्दछ? विद्यालय। सिफारिस कसले गर्दछ? सिफारिस कसले गर्दछ? सिफारिस विद्यालय निरीक्षकले गर्दछ है। 28 नम्बरको प्रश्न, विद्यालय व्यवस्थापन समितिले शिक्षक कर्मचारीको निर्वृत्त भरणको व्यवस्था कुन ऐनद्वारा गर्नेछ? कुन ऐनद्वारा गर्नेछ भनेको छ। ल त, स्वैच्छिक नेतृभरण कोष ऐन 2063, शिक्षा ऐन 2028, कर्मचारी सञ्चय कोष नियमावली, शिक्षक सेवा आयोग नियमावली। विद्यालय व्यवस्थापन समितिले शिक्षक कर्मचारीको निर्वृत्त भरणको व्यवस्था कुन ऐनद्वारा गर्नेछ भनेको छ। यो शिक्षा ऐन 2028 अनुसार है, शिक्षा ऐन 2028 ऐनद्वारा गर्नेछ है। 29 नम्बरको प्रश्न रहेको छ, तालिममा जाने शिक्षकलाई तालिमबाट फर्किएपछि कम्तीमा कति वर्ष सेवा गर्नुपर्ने गरी शर्तहरू निर्धारण गरी व्यवस्थापन समितिले कबुलियतनामा गराउँछ भनेको छ। कम्तीमा 2 वर्ष, कम्तीमा 3 वर्ष, कम्तीमा 1 वर्ष र कम्तीमा 4 वर्ष रह्यो। तालिममा जाने शिक्षकलाई तालिमबाट फर्किएपछि कम्तीमा कति वर्ष सेवा गर्नुपर्ने शर्तहरू निर्धारण गरिएको छ, व्यवस्थापन समितिले कबुलियतमा गराउँछ भनेको छ। ल त एबिसिडी कुन राइट एन्सर हुन्छ? कम्तीमा कति? 3 है, 3 वर्ष, 3 वर्ष गर्नुपर्ने हुन्छ है, कम्तीमा 3 वर्ष। 30 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिको गणपूरक संख्या कति हो? विद्यालय व्यवस्थापन समितिको गणपूरक संख्या कति हो? 2/3, 1/4, तत्काल कायम रहेको सदस्य संख्याको 50% भन्दा बढी, तत्काल कायम रहेको सदस्य संख्याको 50% भन्दा बढी भनेर। ल त यो 50 होइन है, 25 रहेको छ। ल यो 25% भन्दा बढी भनेको छ।
2/3, 1/4, तत्काल कायम रहेको सदस्य सङ्ख्याको 50% भन्दा बढी, तत्काल कायम रहेको सदस्य सङ्ख्याको 25% भन्दा बढी भनेको छ हैन। विद्यालय व्यवस्थापन समितिको गणपूरक सङ्ख्या कति हो? यो भनेको 50% भन्दा बढी है, 50% भन्दा बढी। Option number C is correct answer है। ल 31 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ? 58 भएको छ है। ल 58 ले गरेको छ, 58 रहेको छ। कम्तीमा 2 महिनाको एक पटक, 1 महिनामा एक पटक, 15 दिनमा एक पटक, 3 महिनामा एक पटक हैन। 59 नै हो, 58 भएको छ। विद्यालय व्यवस्थापन समितिको बैठक कति समयमा बस्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ? ल त यसको राइट एन्सर भन्नु त, कम्तीमा 2 महिनामा एक पटक है, 2 महिनाको एक पटक। ल कम्तीमा 2 महिनाको एक पटक बस्नुपर्ने व्यवस्था छ है। ल 32 नम्बरको प्रश्न रहेको छ, संस्थागत विद्यालयमा अध्यापन अनुमति पत्र प्राप्त गरेका शिक्षकहरूलाई प्रक्रिया पुर्याएर स्थायी गर्ने कार्य कसले गर्दछ? व्यवस्थापन समितिले हो कि प्रधानाध्यापकले हो कि शिक्षक सेवा आयोगले हो कि जिल्ला शिक्षा कार्यालय? संस्थागत विद्यालयमा है मा अध्यापन अनुमति पत्र प्राप्त गरेका शिक्षकहरूलाई प्रक्रिया पुर्याएर स्थायी गर्ने कार्य कसले गर्दछ? ल त भन्नु त, स्थायी गर्न कार्य कसले गर्दछ? यो व्यवस्थापन समितिले है। कसले गर्दछ? व्यवस्थापन समितिले। 33 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त तथा सुविधा सम्बन्धी कसरी सुनिश्चित गर्दछ भनेको छ। शिक्षा नियमावली 2059 अनुसार विद्यालय व्यवस्थापन समितिले स्थायी शिक्षक कर्मचारीको न्यूनतम सेवा शर्त तथा सुविधा सम्बन्धी कसरी सुनिश्चित गर्दछ भनेको छ। आवश्यक विधान बनाएर हो कि सम्बन्धित अधिकारीको स्वीकृति लिएर हो कि अभिभावकहरू भेला गराएर हो कि बजेटको आधारमा हिसाब गरेर हो? र त एबिसिडी रहेको छ। यसको राइट एन्सर भन्नु त, 33 नम्बरको राइट एन्सर। यसको राइट एन्सर भनेको option number A is correct answer है। आवश्यक विधान बनाएर, आवश्यक विधान बनाएर है, आवश्यक विधान बनाएर। ल 34 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 को नियममा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। शिक्षा नियमावली 2059 को नियममा सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार उल्लेख गरिएको छ। कुन नियममा उल्लेख गरिएको छ? सामुदायिक विद्यालय व्यवस्थापन समितिको काम, कर्तव्य र अधिकार नियम 23, नियम 25, नियम 24, नियम 26। यसको राइट एन्सर भन्नु त, यसको राइट एन्सर भनेको अप्सन नम्बर बी है, 25, नियम 25 मा गरिएको छ। 35 नम्बरको प्रश्न रहेको छ, तलका मध्ये कुन अवस्थामा विद्यालय व्यवस्थापन समितिको विघटन हुन सक्नेछ भनेको छ। कुन अवस्थामा विद्यालय व्यवस्थापन समितिको विघटन हुन सक्नेछ? विद्यालयको सम्पत्ति हिनामिना गरेमा, विद्यालयको शैक्षिक वातावरण खलबलाएमा, नेपाल सरकारको नीति विपरीत काम गरेमा, माथिका सबै अवस्थामा विघटन गर्न सकिनेछ भनेको छ। भनेपछि यसमा सबै हुन्छ है, माथिका सबै अवस्थामा। किनभने विद्यालयको सम्पत्ति हिनाबिना गरेमा पनि विद्यालय व्यवस्थापन समिति विघटन हुन सक्नेछ। विद्यालयको शैक्षिक वातावरण खलबल्याएर पनि हुन सक्छ। नेपाल सरकारको नीति विपरीत काम गरेमा पनि माथिका सबैमा विद्यालय व्यवस्थापन समितिको विघटन हुन सक्ने अवस्था छ है। 36 नम्बरको प्रश्न रहेको छ, विद्यालय व्यवस्थापन समितिले शिक्षक छनौट समितिमा विशेषज्ञको सूची मध्येबाट एकजना महिला सहित कतिजनालाई सदस्यमा तोक्न सकिनेछ भनेको छ, सक्नेछ। 4 जना, 5 जना, 3 जना, 2 जना। विद्यालय व्यवस्थापन समितिले शिक्षक छनौट समितिमा विशेषज्ञको सूची मध्येबाट एकजना महिला सहित कतिजनालाई सदस्य तोक्न सकिनेछ भनेको छ। 36 नम्बरको राइट एन्सर यो कम्तीमा 3 जना है, कम्तीमा 3 जना। Option number C is correct answer. 37 नम्बरको राइट एन्सर भन्नु त, विद्यालयका शिक्षक वा कर्मचारी अदालतबाट कसुरदार ठहरिएमा निजलाई कस्तो सजाय हुनेछ? कसुरदार ठहरिएमा शिक्षा ऐन बमोजिम विभागीय कारबाही, निजको तलब भत्ता र अन्य सुविधा रोका, निजलाई निलम्बन वा अवकाश, 10,000 रुपैयाँसम्म जरिवाना भनेको छ। विद्यालयका शिक्षक वा कर्मचारी अदालतबाट कसुरदार ठहरिएमा निजलाई कस्तो सजाय हुनेछ? यसमा भनेको शिक्षा ऐन बमोजिम विभागीय कारबाही है, शिक्षा ऐन बमोजिम विभागीय कारबाही हुनेछ है। 38 नम्बरको प्रश्न रहेको छ, नेपाल सरकारसँग भएको सम्झौता बमोजिम खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन सक्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ। नेपाल सरकारसँग भएको सम्झौता बमोजिम खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन सक्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ भनेको छ। अभिभावक मध्ये जुनसुकै व्यक्ति, जिल्ला शिक्षाबाट सिफारिस भई आएको व्यक्ति, गाविस तथा नगरपालिकाले तोकेको व्यक्ति र प्रधानाध्यापकले तोकेको व्यक्ति। यसको राइट एन्सर भन्नु छ। 38 नम्बरको प्रश्नमा के भनेको छ? नेपाल सरकारसँग भएको सम्झौता बमोजिम है खोलिएको विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष को हुन सक्ने व्यवस्था शिक्षा नियमावली 2059 ले गरेको छ भनेको छ। अभिभावकहरूमध्ये जुनसुकै व्यक्ति, जिल्ला शिक्षाबाट सिफारिस भई आएको व्यक्ति, गाविस तथा नगरपालिकाले तोकेको व्यक्ति, प्रधानाध्यापकले तोकेको व्यक्ति। यसमा भनेको अभिभावक मध्ये जुनसुकै व्यक्ति है, अभिभावक मध्ये जुनसुकै व्यक्ति हैन अध्यक्ष हुन सक्नेछ भनेको छ। ल, 39 नम्बरको प्रश्न रहेको छ, शिक्षा नियमावली 2059 को पहिलो संशोधन 2060 अनुसार विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति वर्ष उमेर पुरा भएको हुनुपर्दछ? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हुन कति उमेर पुरा गर्नुपर्ने हुन्छ? 30 वर्ष, 35 वर्ष, 25 वर्ष, 40 वर्ष। 30 वर्ष, 35 वर्ष, 25 वर्ष र 40 वर्ष। 39 को यो भनेको 25 वर्ष है, 25 वर्ष। Option number C is correct answer, 25 वर्ष। आजको अन्तिम प्रश्न रहेको छ, सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले विज्ञापन गर्ने वा सरुवा गरी पदपूर्ति गर्ने सम्बन्धमा निर्णय गरी कति समय दिई सार्वजनिक सूचना प्रकाशित गर्नुपर्नेछ? 15 दिन, 21 दिन, 30 दिन, 35 दिन। क्वेसन फेरि एकपटक, सामुदायिक विद्यालयमा शिक्षक दरबन्दी रिक्त भएमा विद्यालय व्यवस्थापन समितिले विज्ञापन गर्ने वा सरुवा गरी पदपूर्ति गर्ने सम्बन्धमा निर्णय गरी कति समय दिई सार्वजनिक सूचना प्रकाशित गर्नुपर्नेछ भनेको छ। 15, 21, 30 र 35। यसको राइट एन्सर भन्नु त यो 15 दिन है, 15 दिन। आजको प्रश्न हाम्रो समाप्त भएको छ। ओके साथीहरू, यो भिडियो तपाईहरुलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला र केही सल्लाह सुझाव छ भने त्यो पनि दिनुहोला कमेन्ट मार्फत। र यस भिडियोलाई लाइक गर्नु भएको छैन भने लाइक गर्नुहोला र च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला है। हामी यस्तै भिडियोहरू लिएर उपस्थित नै हुनेछौँ, त्यही भएर च्यानललाई सब्सक्राइब गरिदिनु होला र बेल आइकनलाई अलाउ गरिदिनु होला। हस् त, अहिलेको लागि बिदा चाहन्छु। धन्यवाद।